Hello everyone, once again welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी न्युरोड आएको छौँ। न्युरोड चाहिँ किन आएको भन्दाखेरि ल्यापटप अनि आइफोन किन्न रे। अनि कसको लागि ल्यापटप र आइफोन भन्दा चाहिँ यो मान्छेको लागि। अनि हामी चाहिँ यति चारजना आएको छौँ। अनि यो चाहिँ विदेश जान लागेको थियो नि त। अनि हाम्रो सपिङ चाहिँ स्टार्ट भयो गाइज। अनि हामी चाहिँ यसको लागि सपिङ गर्न आएको यहाँ देखिरह।
सुनिरहेको छु क्या मैले, सुनिरहेको छु।
अनि यसपछि अहिले हामी कुन ल्यापटप किन्छौँ अनि कुन आइफोन किन्छौँ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म भन्छु म।
अब हामी चाहिँ यहाँनिर छौँ साथीहरू। अब यहाँनिर हामी त्यो ल्यापटप मोबाइल पसलतिर जाँदैछौँ। अब कहाँनिर कस्तो खालको किन्छौँ भनेर चाहिँ किनेपछि नै देखाउँछु है म तपाईँहरूलाई। यस्ता राम्रा राम्रा गहनाहरू छन्। साउन लागेको छ, तिज आउन लागेको छ। त्यति धेरै घाम लागेको छ कि टाउको फुट्ने गरी आज त। सधैँ यसरी घाम लाग्दैन त, आज घाम लागेर हिँड्न नि गाह्रो भइरहेको साथीहरू। अब हामी चाहिँ यो साइडमा जाँदैछौँ किनकि ल्यापटप र मोबाइलहरू चाहिँ यो साइडमा पाइन्छ। त्यही भएर चाहिँ हामी यता जाँदैछौँ है साथीहरू। हेर्दै हिँड्ने त हामी कहाँ किन्ने।
सम्म ऱ्याम पनि गर्नु भाइ 16 जीबी 512 लिएर आउँछ। 16 जीबी 5 के पढ्ने हो? पढाइ अनुसार हुन्छ। बस्नु।
बाहिर जाने।
बाहिर लाने हो, बाहिर लाँदा त्यो अलिक पोर्टेबल चाहिन्छ कि है। त्यो 16 जीबी ऱ्याममा ल्याएको थिएँ हिजो। i5 12 generation लिएर आउँछु छवटा है। यस्तो बाहिर जानलाई त्यो मलाई अस्ति सुन्नु पाएको तिनजना बाहिर जानलाई बेच्छ त्यही मलाई होइन। बाहिर जाँदा हल्का चाहिन्छ, फास्ट चाहिन्छ क्या। अब टाइपिङहरू गर्ने अरू त्योभन्दा बढी केही पनि चाहिँदैन होइन। एउटा यो मोडल छ हेर्नुहोस्, त्यो मोडल छ 16 512 हुन्छ। एउटा त्यो हेर्नु, एउटा एसरको छ, दुइटै हेर्नुहोस् कुन मनपर्छ। त्यो मेन कुरा हो, जति पातलो त्यति राम्रो, बोकेर हिँड्न सजिलो हुन्छ। एसरको पनि हेर्नुहुन्छ भाइ, एसर पनि हेरौँ। यो लेनोभो भयो, अटोमेटिक अन हुन्छ होइन। मेन कुरा हल्का चाहियो क्या, यो त ठुलो साइजको त गाह्रो हुन्छ। लेनोभोको i5मा भयो यो 12 जेनेरेसन 16 512, 16 जीबी ऱ्याम तपाईँलाई 512 जीबी स्टोरेज यो छ। यो चाहिँ लेनोभो भयो।
तर यो त धेरै सानो भएन र?
दिदी, अनि ठुलो त अनि कलेजमा डेली बोक्नलाई गाह्रो हुन्छ नि त।
अब हो यसो।
एउटा यो भयो तपाईँलाई एसरको, एउटा यो लेनोभोको। एसरको यो i7मा यतिको लग्यो भने तपाईँलाई इनफ हुन्छ।
आई जति धेरै बढ्यो त्यति धेरै।
यो त एसरमा भयो। Acer Ryzen 7 2 GB graphics full HD black light fingerprint हल्का छ भने त कलेजमा बोकेर लान एकदम सजिलो होइन। तपाईँको यो 8 जीबी 5 8 जीबी 200 512मा भयो, यो 16 512मा भयो, दुइटै राम्रो छ होइन। यो i5मा भयो, i7मा भयो।
त्यही हो, त्यही हो।
हेर्नुहोस् नानीको लागि यो हुन्छ, के जान्यो भने हामीले अब सिकाइदिन्छौँ नर्मल कुराहरू होइन। अब तपाईँको फोटोसपहरू भयो, नर्मल सफ्टवेयर भयो कि त त्यो i3मै चल्छ अहिले, यो त i7 हो। फोटोसप, माइक्रोसफ्ट, पावर पोइन्ट सबै कुरा चल्छ।
यस्तो हुन्छ नि त, के हुन्छ भनेदेखि यो बाहिर लिएर जाने हो, भोलि गएर बिग्रियो भने हुन्छ नि त।
त्यो त थाहै हुँदैन, हामीलाई थाहा हुँदैन, नचलाएसम्म त थाहै हुँदैन, नबिग्रोस् ह्याङ हुँदैन अहिले कम्प्युटरहरू, अहिले कम्प्युटरहरू ह्याङ हुँदैन।
अनि राम्रो चलेन, ह्याङ भइरह्यो भने पनि समस्या।
पछि के हुन्छ भन्ने कुरो त अब तपाईँहरूलाई हामीलाई थाहै नै हुँदैन। विदाउट सिक्नु अब राम्रोसँग चल्छ हजुर। पछिको लागि भनेको त तपाईँ त्यसरी बिग्रिहाल्दैन एक वर्षमा, एक वर्ष वारेन्टी हुन्छ।
कति वर्ष वारेन्टी?
तपाईँलाई त्यसरी बिग्रिहाल्छ भन्ने हुँदैन ल्यापटप, 2-4 वर्ष पनि मजाले चल्छ। यसमा मैले पढ्ने कुराहरू मजाले चल्छ। फोटोसप माइक्रोसफ्ट भनेको त i3 i5मै चल्ने मोडल हो कि, यो त i7 हो, यसमा मजाले चल्छ, सबै कुरा चल्छ। IT डिजाइनहरू सबै कुरो गर्नलाई मान्छेले मजाले लिनुहुन्छ। मोबाइललाई बोकेर हिँड्न पनि सजिलो भयो, सफ्टवेयर पनि i7मा भयो, 5000 सिरिज ग्राफिक्स, यो त 90-95 हजारको रेन्ज थियो, अलिक घटेर आयो। मेन कुरा लाइट वेट छ क्या, डेली युजको लागि i3, मान्छेले i3 i5 लगिरहेको हुन्छ कलेज पढ्नको लागि, यो त i7 81,000मा डिस्काउन्ट हुन्छ, यो 75,000मा डिस्काउन्ट हुन्छ। योभन्दा यो राम्रो भयो, मेटल बडीमा हो।
कुन चाहिँ
यो राम्रो।
के राम्रो छ?
त्यही लिनु नि त।
कतिसम्म डिस्काउन्ट गरिदिनु
तपाईँलाई 78,500 78सम्म गरिदिनु, 75,000। यसमा ब्याक माउसहरू सबै कुरा आउँछ। त्यो लानुभयो भने तपाईँको 70मै आयो। अब यिनीहरूभन्दा कम कमको 50-55मा पनि छ। यो जानु भने 70मा आयो, यो
गेमहरू पनि राम्रो चल्छ होइन?
अन्त गेमिङ ल्यापटप होइन नि त, नर्मल गेमहरू पनि चल्छ। बाहिर 77,500 दिनुहोस्, तर ब्याक साइड सबै राम्रो छ।
भोलि गएर काम लाग्छ हाई भन्छ बाबु,
राम्रो छ।
राम्रै
अरू ठाउँमा राम्रो छ।
त्यसै गरौँ न।
7 प्रोसेसर भयो यो चाहिँ।
कति कतिको?
यो चाहिँ राइजन 7को भइहाल्यो तपाईँको 13 जेनेरेसन, किबोर्डमा लाइट पनि हुन्छ, फिङ्गर स्क्यान पनि हुन्छ, मेटल बडीमा भइहाल्यो, 8 GB RAM, 512 GB SSD। यसको प्राइस भनेको तपाईँको एमआरपी भनेको 83,990 हो, तपाईँलाई दिने भनेको 79,500।
Oh my God. कति महँगो भन्नुभएको? मिलाएर कतिसम्म डिस्काउन्ट गर्नु?
यो i7 हो दिदी, यसको वेबसाइटमा
हो थाहा छ, हामीले बुझेका छौँ, बुझेका पनि
भर्खरै बुझेर पनि
यो यही सेम ल्यापटप
आएको छौँ के।
सेम ल्यापटप
सेम यही हो,
78,500सम्म दिनुहुन्छ लास्ट।
78 भन्दा हुँदैन।
78 भन्दा राइजन 7, यसको राइजन 5 भएपछि तपाईँको 72 70को रेन्जमा आउँछ।
अनि त्यसभित्र के के आउँछ?
त्यसमा एउटा ब्याग र एउटा माउस आउँछ।
त्यति हो।
यसमा आउने भने कम्पनीबाट चार्जर र ल्यापटप मात्र आउँछ, अनि यो तपाईँको हाम्रो आफ्नो तर्फबाट भनेको एउटा ब्याग र माउस दिने।
ब्याग त ल्यापटपमा जुनसुकै ठाउँमा नै हुन्छ होइन, हामीले थाहा छ।
दिँदै दिँदैन होइन। सुन्नु, तपाईँलाई अब थाहा छ होइन, भन्नुभयो, हामी पनि अब त्यो यत्रो वर्ष भइसक्यो व्यापार गरेको, यो भनेको बाहिरबाट आउँदैन होइन। आउने भनेको यो बक्समा चार्जर र ल्यापटप मात्र होइन, कस्टमरलाई लिन अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भने त्यो पसलको आफ्नो। अनि यसमा त बाहिर कम्पनीबाट त यस्तो यो न्युट्रल भन्ने के थाहा हुन्छ र, बाहिर त ल्यापटप मात्र, यो त यहीँबाट छाप्ने हो, यहीँबाट छापेर ल्याउने क्या होइन।
त्यो अटोमेटिक खोलिने हो बन्द गर्दा
खोलिँदैन, खोल्दैन, अटोमेटिक खोलिँदैन, त्यो त बायोसमा हेर्न मिलिहाल्छ नि। यसमा किबोर्डमा लाइट पनि हुन्छ, फिङ्गर स्क्यान पनि हुन्छ, मेटल बडीमा भइहाल्यो क्या। खै फोटो देखाउनु नि तपाईँले हेरेको छ भने यसको सेम
भर्खरै उता गएर हेरेर
त्यहाँ पसलमा।
राइजन 7 नै हो, 5000 सिरिज, 8 512, स्विफ्ट हो कि एस्पायर हो?
राइजन 7 स्विफ्ट नै हो।
स्विफ्ट हो।
तर यो डाइरेक्ट खुल्छ त।
कुन तपाईँको के अरे त्योभन्दा पछि विन्डोज एक्टिभेट, त्यता त हाम्रो भ्याट बिल हुन्छ, भ्याटमा नम्बर हुन्छ, त्यो नम्बरमा केही सानोतिनो समस्याले अब टुटेन फुटेन भनेपछि त टुट्यो फुट्यो भनेपछि त तपाईँको अब हाम्रै आफ्नै गल्तीले हो होइन, तपाईँलाई थाहै छ युजरको आएको कुरा हो।
यो बाहिर जानलाई पढ्नको लागि हो कि कलेजको लागि? सकिगयो।
अब तपाईँको टुटेन फुटेन फिजिकल ड्यामेज गरेन भने ल्यापटपहरू आएर यस्तो ढुक्क चल्छ क्या।
अनि यो स्लो चल्यो अनि फास्ट चलेन भने पढ्नको लागि हो।
यसमा त पहिला हो त्यो कारण भनेको पहिला भनेको एचडिडी हुन्थ्यो, हार्ड डिस्क हुन्छ नि, त्यसमा चक्का हुन्थ्यो, घुम्न लाग्थ्यो, अलिक स्लो हुन्थ्यो होइन। यो चाहिँ तपाईँको एसएसडीमा चिप हुन्छ, एनभिएमई हुन्छ, सोलिड स्टेट ड्राइभ भन्ने हुन्छ, फास्ट हुन्छ क्या।
अनि यो ठ्याक्कै दिने दाम चाहिँ भन्नु त, हामीले अन्त पनि बुझेको छौँ त्यही भएर।
त्यो दिने कतिसम्म आउँछ दाइ? 78,500।
77सम्म गरिदिनु।
अलि अन्तभन्दा अलि हामीले बुझेको भन्दा अलि महँगै भयो होइन।
त्यो त अब बिहान बौनीवटा कम्पिटिसनको मार्केट छ, हामीले पनि यहाँ राखेर दुइटा हुने होइन, दिनलाई राखेको होइन।
त्यही त कम्पिटिसन त्यही त।
यो एस्पायर सिरिज भयो, यो स्विफ्ट भयो।
तर अलिक महँगो त महँगो भयो।
पर्सनल एडाप्टर भनेको छुट्टै डिभाइस होइन हो।
अनि यहाँ ल्यापटप किनेपछि त मिलाएरै गर्नुहुन्छ होला।
त्यही 700 मैले भने 1000 1200 लिन्थेँ, मैले 750 ल्याइदिउँ हेर, किनकि मैले अब भने नि मान्छे गएर दिनु हेर्नु अब 100% चार्ज हुन्छ, सबै हुन्छ
हुन्छ हुन्छ हुन्छ भाइ, हुन्छ, गर्नु न, गर्दै जानु न। अहिले म भनिहाल्छु तपाईँलाई। त्यहाँ चाहिँ त्यो पुरा सिकाइदिनु त्यहाँ त्यो बच्चाहरूलाई, अनि त्यस पछाडि गरौँला नि। अहिले पनि टेन्सन नमान्नु न, अब चल्दो मिल्दो गर्नु।
हुन्छ। किनकि यस्तो हुन्छ, यो ओल्ड भयो है। अनि तपाईँको एक्टिभेसन प्रोडक्ट रिक्वायर भन्छ नि, प्रोडक्ट कि एक्टिभेट 2021, यो पनि छ है। अनि पावर पोइन्ट मेन चाहिने भनेको यो पावर पोइन्ट भयो है। यो पनि एक्टिभेट, यो है यो भइहाल्यो। यो गुगल क्रोम छ नि, यहाँ गुगल क्रोममा गएर तपाईँको वाइफाई कनेक्ट गर्ने, अनि यहाँनिर तपाईँको यसमा एड गर्ने, आफ्नो माइक्रोसफ्ट अकाउन्ट क्रिएट गर्ने, साइन इन गर्ने। तपाईँको थाहै छ त्यो होइन, त्यो साइन इन इमेल जिमेल जे जे राख्ने तपाईँको साइन इन गरेर अनि तपाईँको अरू के के फेसबुक, मेसेन्जर, भाइबर, वाट्सएप सबै डाउनलोड गर्ने यहाँबाट मिल्ने। बुझ्नुभयो नि? वाइफाई कनेक्ट गर्नु होला, फुल चार्ज गर्नु होला फर्स्टमा है। अनि तपाईँको यसमा भाइरस राख्नु, एन्टिभाइरस चलाइराख्नु परेन। क्यामेरा चेक गरिदिन्छु, साउन्ड पनि चेक गरिदिन्छु। एडिटिङको लागि क्यामेरा भयो है। यसमा साउन्ड पनि चेक गरिदिन्छु म। 4K video चलाइदिनुहोस् है। चेक गरिदिनु। ब्राइटनेसहरू यसमा छ है, ब्राइटनेसहरू यहाँ फङ्सनबाट यहाँ जाने हजुरले
बत्ती नि बल्छ होला नि।
किबोर्ड बलिरहेको छ हेर्नु है। यहाँबाट अफ भयो अहिले, हेर्नुभयो, चल्यो, ठुलो भयो।
वाइट मात्र बल्छ।
वाइट मात्र भयो, आरजिबी त गेमिङमा हुँदैन नि।
कति के अरे बल्छ खोइ कति बल्दो रहेछ,
यहाँ हेर्नु, लाइटहरूमा सबै हुन्छ नि, किबोर्ड लाइटमा ब्याकलाइट हुन्छ नि, यहाँ बलिरहेको छ नि, यहाँभित्र अहिले राति देखिन्छ कि यो सबै अफ देखिन्छ, देखिरहेको होइन।
अलिअलि मात्र बल्दो देखिँदो रहेछ।
यहाँनिर दिउँसो अफ अनि हामीले यो चलाउँदा चलाउँदै हेर्नु है,
कति घुमिरह
यो वाइफाईको लागि वाइफाई छैन नि त, अरू सिस्टम हेर्नु, अरू सिस्टम सबै
त्यो चाहिँ ल्यापटप किनिसक्यौँ, अनि त्यसपछि फेरि अब आइफोन किन्न जाँदैछौँ है। आइफोन प्लस अर्को नर्मल फोन पनि किन्नेवाला छन् यिनीहरूले। एप्पल सेन्टर जाँदैछौँ हामी।
मिलाएर भयो भने
किरण दाइ प्राइस चाहिँ फिक्स।
फिक्स नै हुन्छ। यसमा अलिकति भइहाल्छ होला।
ताम्राकार हाउसभित्र जाँदैछौँ।
मिलाएर फरक पर्दैन प्राइसमा चाहिँ।
कतिसम्म चाहिँ आउँछ ल भन्नु
मैले बिहानको टाइम भएर तपाईँले 11 लानु चाहिँ मैले
होइन, के अरे अलिकति त मिल्छ नि त, कतिसम्म चाहिँ मिल्छ भन्नु। तर त्यो इलेभेनको अलिकति ठुलो हुँदो रहेछ नि,
हुँदैन, धेरै पुरानो आउनु फेरि
यो चाहिँ अलिक सानो हुँदो रहेछ फोनै।
साइज एउटै हुन्छ त्यो 11 र यो 11 चाहिँ तपाईँको ओभल हुन्छ, यो चाहिँ प्लेन डिजाइन हुन्छ नि त।
हजुर, को अरू चाहिँ कुन कुन फोन?
त्यो चाहिँ फोनमा त्यस्तो हुँदैन नि त, त्यो पनि आइफोन लिनु भएको 95 त आएको छैन लिने हो यो ठिक छ। तर मैले तपाईँ त्यस्तो भनेको छैन नि त,
होइन, हामी पनि टाढैदेखि आएको, यो फोन फेरि के अरे बाहिर जाने
ठिक छ त्यो रियल्टी त। मैले 11 लिनु नि त, 11 लिने हो भने 11 नै मगाइदिन्छु तपाईँलाई। 69 पऱ्यो, त्यसमा ग्लास हो, चार्जर हाल्दा
होइन। अब इलेभेनभन्दा अब यही राम्रो हुन्छ कि कुन राम्रो?
हो। मैले चाहिँ राम्रो भनिदिएँ कि बिचरा घरि
अब हामीलाई खुसी, अब चलाएको पनि छैन, सुरुचोटि नै हो होइन।
होइन,
बुझ्नु तपाईँले होइन, अब हामीलाई भन्दा त हजुरहरूलाई थाहा हुन्छ नि त राम्रो। अब तपाईँहरूलाई थाहा भइसकेपछि हामीलाई आफ्नै परिवार जस्तो सम्झेर भनिदिनु होइन, यत्रो धेरै पैसा हालेर किन्नु
मैले त्यही भएर जस्तै बहिनीले मैले बहिनी कपी कि चाइनिज फोन आउँछ कि त्यस्तो त मान्छे गर्दैन।
त्यस्तो भएर आज एउटा मात्रै दिएर हुँदैन। भोलि यहाँ तपाईँहरू सम्झनाहरूमा अब छ नि त, भोगै
एकदम सही
अनि फेरि कस्तो हो भनेदेखि हेर्नु भाइ, भोलि अलिकति भनेको भन्दा तलमाथि भयो भने चाहिँ म अब लु यो चाहिँ गरिदिनु। यो अब यो यहाँ जुन जुन सामानहरू चाहिन्छ तपाईँहरूले दिने।
हुन्छ। कुन चाहिँ कलर भन्यो नानी? मेरो होइन
ल कुन लान्छ त्यही लैजाऊ।
मिल्छ प्राइस त 88 गरिदियो मैले बेस्ट प्राइस।
अनि खोला नि त उहाँ।
अब म आइडी साइडीसम्म बढाइदिन्छु बहिनीलाई, छैन होला त्यताबाट माथि पनि खोल्नु बहिनी।
मैले यस्तो त्यो धेरै फरक पर्दैन, फोनमा चाहिँ मैले बिहानलाई मिलाएर भन्नु तर होइन, तपाईँ चाहिँ मिलाएर गर्दैछु तल भयो त्यसो भन्नुहोस् अन गर्नु
500 रुपियाँ है। यत्रो पैसामा 500 घटाइदिनु भने यत्रो रिक्वेस्ट दिँदै गर्दा मान्नुहुन्न त?
त्यो नआउने कुरा हाल्दैछ नि मैले फेरि ल ठिक छ हुन्छ 500 के फरक पर्छ र। सिम छ बहिनी?
उयो गर्ने सोच्ने। त्यो छ त यहाँ पिन छ त भाइ?
छ त्यही छ भाइ, बनाइदियो भने
पिन दिनु न। नाम के राख्ने?
गीता गिरी।
गीता?
GEETA है।
गीता गिरी
गिरी। गिरी। GIRI।
मेरो तिन नम्बर है। यस्तो त्यो ब्रान्ड भनेको जस्तो सुन भने जस्तो त हो नि, सुन्ने के हो त मान्छेले लागेको हो नलागेको तर महँगो गर्ने हुन्छ।
मैले बेच्छु भन्दा यो बिक्री हुँदो रहेछ त। यो घटी
गरेर पठाइदिनु,
तिमीले 25 रुपियाँको तिनवटा
40,000 प्रो म्याक्स आउने 56 जिबी हो, 20,000 Pro Max 40,000।
Contact number.
मैले एक वर्ष अगाडि त्यो 14 जिबी पनि आउँदै गरेर 14 बिक्दैन नि त 14 जिबी।
दाइ, पेन ड्राइभ चाहिँ कति कतिसम्मको छ?
पेन ड्राइभ चाहिँ त्यस्तो राम्रो चाहिँ हुँदैन, किनभने पेन ड्राइभहरू चाहिँ अलिक सस्तोमा आउँछ कि जेन्युन लिनु पऱ्यो होइन। सस्तोमा त्यो भाइरस धेरै पर्छ, 2-4 महिना।
साथीहरू, हामीले चाहिँ ल्यापटप पनि किनिसक्यौँ अनि फोन पनि दुईटा भिभो किन्यौँ अनि आइफोन 13 किनेर अनि त्यसपछि हामी घर फर्किँदैछौँ। यहाँ छन् यिनीहरू कता कता गए, मक्खै छन् आज किन्न पाएर। खोइ किनिदिएको भए हुन्थ्यो नि त, यसलाई मात्र केही भएन रे।
भाइलाई मात्रै केही भएन।
यहाँ चाहिँ कहाँबाट पानी आएछ? साथीहरू, आज चाहिँ यसको लागि सपिङ गर्न आएको हामी न्युरोड। अनि यसले भन्छ अब के के किनेको भनेर।
मैले चाहिँ आइफोन 13 किनेको एउटा, अनि एउटा पावर ब्याङ्क, अनि अर्को मम्मीको लागि फोन, अनि अर्को एडप्टर किनेको दुईवटा, त्यति हो।
त्यति हो। अनि त्यति हामीले सपिङ गऱ्यौँ। अनि हाम्रो सपिङ चाहिँ आजको सपिङ चाहिँ सकियो। अनि त्यसपछि अब हामी चाहिँ घर जान लागेको। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुनेछ। अनि त्यसपछि हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियो चाहिँ यति नै हुन्छ। Bye bye, bye bye, see you in next video.